Hello and welcome everyone to our Mero School platform. यस भिडियोमा हामी साइन्टिफिक नोटेसन अफ नम्बर्सका बारेमा पढ्नेछौँ। यस टपिकभित्र हामी ठुलो भन्दा ठुलो नम्बर र सानो भन्दा सानो नम्बरलाई सर्टकटमा सठिक तरिकाले कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा सिक्नेछौँ। अब हामीले रियल लाइफमा नम्बरको काम गर्दाखेरि के हुन सक्छ भने यत्रो ठुलो नम्बर पनि आउन सक्छ, त्यसै गरी यत्रो सानो नम्बर पनि आउन सक्छ। यो सानो किन भयो भन्दाखेरि 0 पोइन्ट अनि कति न कतिवटा जिरो छ अनि 25 छ केजी, भनेको यो त एकदमै सानो मास भयो, एकदमै सानो वेट भयो। त्यसै गरी यो हेरौँ, यो एकदमै ठुलो नम्बर भयो 576 अनि 1 2 3 4 5 6 7 8 वटा जिरो छ, यति किलोमिटर, यो भनेको त एकदमै धेरै किलोमिटर भयो। त्यसैले एकदमै ठुलो नम्बरलाई एकदमै सानो नम्बरलाई दुइटैलाई हामी सर्टकटमा सठिक तरिकाले कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा सिक्नेछौँ। अब एकदमै ठुलो नम्बर होस् कि एकदमै सानो नम्बर होस्, यस्तो तरिकाले लेख्न त एकदमै गाह्रो हुन्छ। एक पटक लेख्न त ठिक छ लेखौला, 15 पटक लेख्नु पर्यो भने 50 पटक लेख्नु पर्यो भने त यो गाह्रो हुन जान्छ हामीलाई। त्यसैले यो तरिका भनेको त डिफिकल्ट तरिका हो, गाह्रो तरिका हो। It is tedious and difficult to read and write a very large or a very small number. एकदमै गाह्रो काम हो ठुलो नम्बर पढ्न पनि लेख्न पनि, त्यसै गरी सानो नम्बर पढ्न पनि लेख्न पनि। अब यस्तो केसेसमा हामी के गर्छौँ भने यो ठुलो नम्बर्सहरूलाई हामी प्रोडक्टको रूपमा एक्सप्रेस गर्छौँ, डिजिट र 10 को पावरमा समथिङको रूपमा हामी एक्सप्रेस गर्छौँ। In such cases we can express a very large or a very small number. ठुलो नम्बर एकदमै सानो नम्बर दुइटैलाई हामी कसरी एक्सप्रेस गर्छौँ भने एज the product of, यहाँ हेरौँ प्रोडक्टको रूपमा हामी एक्सप्रेस गर्न सक्छौँ। प्रोडक्ट अफ डिजिट, डिजिट एकातिर लेख्छौँ, जस्तै यहाँ हेरौँ 576 भनेको डिजिट भयो, 25 भनेको डिजिट भयो, as a product of digit and some power of 10, यहाँ हेरौँ सम पावर अफ 10 को रूपमा एक्सप्रेस गर्न सक्छौँ। अनि यही प्रोसेसलाई नै साइन्टिफिक नोटेसन अफ नम्बर्स भनिन्छ। It is known as scientific notation of number. हामी पढि पनि रहेछौँ कुन टपिक भन्दाखेरि साइन्टिफिक नोटेसन अफ नम्बर नै पढिरहेछौँ। त्यसैले हामीले के बुझ्यौँ भने कुनै पनि ठुलो नम्बरलाई यसरी प्रोडक्ट अफ डिजिट र सम पावर अफ 10 को रूपमा हामी एक्सप्रेस गर्छौँ नि, त्यही तरिकालाई हामी साइन्टिफिक नोटेसन अफ नम्बर्स भनेर भन्छौँ। अब यहाँ हामी देख्न सक्छौँ 576 छ, 1 2 3 4 5 6 7 8 वटा जिरो छ किलोमिटर, यति धेरै किलोमिटर छ। यसलाई हामीले साइन्टिफिक नोटेसनमा रिप्रेजेन्ट गर्नु पर्यो भने हामी के गर्नुपर्छ भने अहिलेलाई यहाँ विचार गरौँ, हाम्रो पोइन्ट यहाँ छ, जस्तै हामीसँग 10 रुपिज छ भने यसलाई हामी 10.00 भनेर भन्न सकिँदैन र पोइन्ट पछि 0 0 भएको पनि नभएको पनि के फरक पर्छ र? जस्तै हामी 10.00 अथवा 10 लेखे पनि के फरक पर्छ र? एउटै कुरा त हो नि। भन्न खोजेको अहिले हाम्रो पोइन्ट कहाँ छ त? यहाँ छ। त्यसै गरी यो नम्बरको लागि अहिले हाम्रो पोइन्ट कहाँ छ, डेसिमल कहाँ छ त? यहाँ छ। अब यसलाई हामीले लेफ्टतिर सिफ्ट गर्नुपर्ने। हाम्रो एउटा सिम्पल रुल के छ भने पोइन्टलाई लेफ्टतिर जति पटक सिफ्ट गर्यो पावर त्यति पटक बढ्दै जान्छ। भनेको पोइन्टलाई लेफ्ट सिफ्ट गर्ने पावर प्लसमा बढ्दै जान्छ। जस्तै अब अहिलेलाई हामी यो पोइन्टलाई कहाँ सिफ्ट गर्न खोजिरहेछौँ भने यो 5 र 7 को बिचमा। अब सिफ्ट गरौँ त एक पटक गर्नु पर्यो, 2 3 4 5 6 7 8 9 10 पटक सिफ्ट गर्दाखेरि बल्ल यहाँ पुग्दो रहेछ। त्यसैले 5.76 इन्टु 10 को पावर 10, किनकि हामीले पोइन्टलाई 10 पटक लेफ्ट सिफ्ट गर्यौँ। एउटा कुरा के ध्यान राखौँ भने एउटा फर्मुला जस्तो बुझौँ न, एउटा के भन्ने एउटा रट्ने तरिका बुझौँ। यो हाम्रो पोइन्ट छ, यसलाई लेफ्ट सिफ्ट गर्यौँ भने हाम्रो पावर बढ्छ। यसरी बुझौँ, हाम्रो पोइन्टलाई लेफ्ट सिफ्ट गर्दाखेरि के भयो त? पावर बढ्दै गयो। एक पटक सिफ्ट गर्दाखेरि 10 को पावर 1 हुन्छ, दुई पटक सिफ्ट गर्दाखेरि 10 को पावर 2 हुन्छ। त्यस्तै गर्दै गर्दै हामीले यहाँ के गर्यौँ त? 10 पटक सिफ्ट गर्यौँ, त्यसैले 5.76 इन्टु 10 को पावर 10 भयो। ठिक छ, यो किलोमिटर, यहाँ पनि किलोमिटर थियो, यहाँ पनि किलोमिटर लेख्यौँ। अब अर्को छ 0 पोइन्ट एउटा दुईवटा 3 4 5 6 7 8 9 10 11, 11वटा जिरो छ अनि 25 केजी छ। यो एकदमै सानो वेट भयो। अब यसलाई हामीले यस्तो फर्ममा रिप्रेजेन्ट गर्नलाई के गर्नुपर्छ भने हामीले यो पोइन्ट जुन यहाँ छ यसलाई 2 र 5 को बिचमा लानुपर्छ। हामीले अहिलेलाई के गर्नुपर्छ त? पोइन्टलाई राइटतिर सिफ्ट गर्नुपर्छ। अब कति पटक सिफ्ट गर्नुपर्छ भन्दाखेरि एक पटक, दुई पटक, 3 4 5 6 7 8 9 10 11 12 पटक सिफ्ट गर्दाखेरि बल्ल 2 र 5 को बिचमा आउँछ। त्यसैले 10 को पावर -12 लेख्यौँ, किनकि लेफ्ट सिफ्ट गर्दाखेरि हाम्रो पावर प्लसमा जान्छ भने राइट सिफ्ट गर्दाखेरि हाम्रो पावर माइनसमा जान्छ। अनि त्यसैले यसलाई के लेख्न सकिन्छ भने 2.5 इन्टु 10 को पावर -12। अब यहीँ हेरौँ, यो पोइन्ट छ हाम्रो, यो पोइन्टलाई हामीले राइटतिर सिफ्ट गर्यौँ भने हाम्रो पावर घट्दै जान्छ। यसरी यो एउटा एरो डायग्राम हामी याद राखौँ। म फेरि रिपिट गर्छु, यहाँ हाम्रो डेसिमल पोइन्ट छ, यसलाई लेफ्टतिर सिफ्ट गर्यो भने पावर बढ्छ, यो डेसिमललाई राइटतिर सिफ्ट गर्यो भने पावर घट्छ। जस्ट यो डायग्राम एउटा याद राख्यौँ भने हामी यही डायग्रामको मद्दतले यो च्याप्टरभरि सबै न्युमेरिकल सबै थ्योरी हामी बुझ्न सक्छौँ, सल्भ गर्न सक्छौँ। अब हामी केही रुल्सहरू पढ्नेछौँ। अब रुल्स के को लागि भन्दाखेरि यो साइन्टिफिक नोटेसन गर्नको लागि। अब यसको रुल के के छन् त? अब जस्तै अहिले नै हामीले के गर्यौँ त, यो पोइन्टलाई सिफ्ट गरेर 5 र 7 को बिचमा पुर्यायौँ। अब 5 र 7 कै बिचमा किन पुर्याउने त? म 7 र 6 को बिचमा पुर्याएर लेख्छु, त्यसले के फरक पर्छ कि पर्दैन त भन्ने कुरा नै हामी यहाँ रुलमा पढ्छौँ। त्यसै गरी यहाँ 0 पोइन्ट यहाँ यति छ, 0 छ अनि 25 छ। हामीले यो पोइन्टलाई के गर्यौँ त, 2 र 5 को बिचमा पुर्यायौँ। म यहाँ पुर्याउँछु, यहाँ मात्र पुर्याएर छोडिदिन्छु, के त्यो भ्यालिड हुन्छ, करेक्ट हुन्छ त? हो, त्यही सबसँग रिलेटेड केही क्वेसनहरू हाम्रो क्लियर हुन्छ, केही कन्फ्युजन हाम्रो क्लियर हुने गरी हामी केही रुल्सहरू पढ्छौँ। खासमा हामी तीनवटा रुल्सहरू पढ्छौँ। अब रुलतिर लागौँ। Study the following rules to express numbers in scientific notation. Scientific नोटेसनमा represent गर्नलाई, एक्सप्रेस गर्नलाई हामी केही रुल्सहरू पढ्छौँ। ठिक छ। रुल नम्बर 1 छ हाम्रो, the whole number part in scientific notation of a number should be of one digit number. भन्न खोजेको डेसिमल भन्दा अगाडि जुन एउटा हाम्रो होल नम्बर पार्ट हुन्छ यो सिङ्गल डिजिट हुनुपर्छ। यहाँ हेरौँ, the whole number part, यो whole number part in scientific notation, scientific notation गरिसकेपछि जुन यो होल नम्बर पार्ट छ of a number should be of one digit number. हेरौँ, पोइन्ट भन्दा लेफ्टमा यो जुन होल नम्बर छ यो सिङ्गल डिजिट हुनुपर्छ। जस्तै यहाँ हेरौँ, 782 अनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा जिरो छ। अब हाम्रो पोइन्ट अहिले कहाँ छ त? यहाँ छ। डेसिमल अहिले यहाँ छ, डिफल्ट बाई डिफल्ट यहाँ छ। यसलाई हामीले यहाँ सिफ्ट गर्नु पर्यो त कति पटक सिफ्ट गर्नुपर्छ त? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 पटक। किनकि हामीलाई के भनेछ भने पोइन्ट भन्दा लेफ्टमा एउटा मात्र होल नम्बर पार्ट हुनुपर्छ, एउटा मात्र डिजिट हुनुपर्छ। त्यसैले 7.82 into 10 to the power 9 भयो, किनकि हामीले 9 पटक सिफ्ट गऱ्यौँ पोइन्टलाई। हामीले भर्खर एकछिन अगाडि एरो डायग्राम पढेको थियौँ कि पोइन्टलाई यदि हामीले लेफ्टतिर सिफ्ट गऱ्यौँ भने पावर बढ्छ, त्यही नै भयो, यहाँ पावर बढ्यो। ठिक छ। अब हामी यसैलाई 78.2 into 10 to the power 8 पनि त लेख्न सक्छौँ, लेख्न चाहिँ सकिन्छ, रङ भएन, तर साइन्टिफिक नोटेसन चाहिँ करेक्ट भएन है। त्यो कुरा हामीले बुझ्नु पर्यो। हामीले कहिलेकाहीँ फर्दर क्लासमा गएर ब्याचलर पढ्दाखेरि, मास्टर्स पढ्दाखेरि या 12 क्लासमै पढ्दाखेरि 78.2 पनि लेखिन्छ, 0.782 पनि लेखिन्छ, जे पनि लेखिन्छ, लेख्न पाइन्छ, करेक्ट नै हुन्छ, तर साइन्टिफिक नोटेसन चाहिँ इनकरेक्ट हुन जान्छ। 78.2 into 10 to the power 8 is incorrect scientific notation. यो करेक्ट हुँदा हुँदा पनि साइन्टिफिक नोटेसनको रूपमा चाहिँ इनकरेक्ट रहेछ। ठिक छ। अर्को इक्जाम्पल छ यहाँ 0.12345 वटा 0 अनि 397। हामीले के पढेछौँ यहाँ रुलमा भन्दाखेरि हाम्रो डेसिमल भन्दा लेफ्टमा जुन होल नम्बर पार्ट छ त्यो सिङ्गल डिजिट हुनु पर्यो। त्यसैले यो पोइन्टलाई कहाँ पुर्याउनु पर्यो त? यहाँ पुर्याउनु पर्यो। अब कति पटक राइट सिफ्ट गर्नु पर्यो त? एक पटक, दुई पटक, 3, 4, 5, 6 पटक गर्नु पर्यो। त्यसैले 3.97 into 10 to power -6 भयो, किनभने पोइन्टलाई हामीले, डेसिमललाई हामीले राइटतिर सिफ्ट गर्यो भने हाम्रो पावर घट्दै जान्छ, नेगेटिभ हुँदै जान्छ। यहाँ हेरौँ, हाम्रो पावर माइन नेगेटिभ भयो। अब यही नम्बरलाई हामी 39.7 into 10 to power -7 पनि लेख्न सक्छौँ, सकिन्छ, यो करेक्ट नै हो, तर एज अ साइन्टिफिक नोटेसन चाहिँ इनकरेक्ट भयो, is incorrect scientific notation. हामी 9 10 क्लास, 11 12 क्लासतिर युज गर्न सक्छौँ यसरी पनि, तर साइन्टिफिक नोटेसनको रूपमा हेर्ने हो भने इनकरेक्ट हुन्छ, त्यति चाहिँ ख्याल राख्नु पर्यो। हामी रुल नम्बर 1 बुझिसक्यौँ। अब रुल नम्बर 2 तिर लागौँ। हाम्रो रुल नम्बर 2 रहेको छ, in the case of a large number, ठुलो नम्बरको केसमा, यस्तै ठुलो नम्बर जस्तै 7583 अनि एउटा, दुईवटा, 3, 4, 5वटा जिरो भएको नम्बर, यस्तै नम्बरलाई ठुलो नम्बर भनिएको छ। After separating whole number part and decimal part, पहिला हामी के गर्छौँ भने होल नम्बर पार्ट र डेसिमल पार्ट छुट्याउँछौँ। भनेको हामीले के गर्नुपर्छ भने डेसिमललाई यहाँ राख्नुपर्छ, किनकि डेसिमलभन्दा लेफ्टमा त एउटा मात्र डिजिट हुनुपर्ने, हाम्रो रुल नम्बर 1 ले भनेको छ त्यो कुरा। अब पोइन्टलाई यहाँ लग्दाखेरि के हुन्छ भन्दाखेरि 7.583 हुन्छ। त्यसैले हामीले यसरी होल नम्बर पार्ट र डेसिमल पार्ट छुट्याउँछौँ, ठिक छ, by using decimal point, decimal पोइन्टको मद्दतले। त्यसपछि हामी के गर्छौँ भने count the number of digits after the decimal point. हामीले डेसिमल पोइन्टलाई यहाँ पुर्याउनु छ भने यसपछि कतिवटा डिजिट छ त त्यसलाई काउन्ट गर्छौँ। जस्तै अहिलेलाई 1 2 3 4 5 6 7 8 वटा डिजिट छ, त्यसैले 8 लेखिराखौँ। काउन्ट गर्छौँ and express as the product of the same number of power of 10। त्यसपछि के भनेको छ भने यो 8 भन्ने जुन नम्बर आयो हाम्रो, यो चाहिँ 10 को पावरमा एक्सप्रेस गर्नुपर्ने। त्यसपछि हामीलाई एक्सप्रेस गर्न भनेको छ, कसरी एक्सप्रेस गर्न भनेको छ भने as the product of the same number of power of 10। Same number छ त्यसको प्रोडक्टमा एक्सप्रेस गर्नुपर्ने छ, तर 10 को पावरमा। 10 को पावरमा कति राख्छौँ भने यहाँ 8 छ भने यहाँ 8 राख्नुपर्छ, किनकि पोइन्ट पछि 8वटा डिजिट छ। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। पोइन्ट हाम्रो अहिलेलाई यहाँ हुन्छ, यसलाई सिफ्ट गरेर हामीले यहाँ पुर्याउनु पर्ने हुन्छ। हामी कति पटक सिफ्ट गर्छौँ त? एक पटक, दुई पटक, 3, 4, 5, 6, 7, 8, 8 पटक छ, त्यसैले 10 को पावर 8 एक्सप्रेस गर्छौँ। यहाँ रुल नम्बर 2 ले जे भनेको छ यसरी पनि हामी जान सक्छौँ। हामीले पोइन्ट राख्नुपर्ने यहाँ हो, यसपछि कतिवटा डिजिट पर्छ त भन्ने कुरा काउन्ट गर्छौँ अनि इन्टु 10 पावर 8 लेखिदिन्छौँ। There are 8 digits after the decimal point, so the power of 10 will be 10 को पावर 8। ठिक छ, यो हामीलाई थाहा भएकै कुरा हो। हामीले रुल नम्बर 2 पनि बुझिसक्यौँ। अब हामी रुल नम्बर 3 तर्फ लागौँ। रुल नम्बर 3 मा छ, in the case of a very small number, एकदमै सानो नम्बर भनेको 0.0000362, यो भनेको एकदमै सानो नम्बर भयो। After separating whole number part and decimal part by using decimal point, यसमा पनि हामी के गर्छौँ त? होल नम्बर पार्ट र डेसिमल पार्ट हामी छुट्याउँछौँ। जस्तै 362 छ भने यसलाई 3.62 भनेर हामीले एक्सप्रेस गर्नुपर्ने रुल नम्बर 1 को आधारमा, पोइन्टभन्दा लेफ्टमा एउटा मात्र डिजिट हुनु पर्यो। यति छुट्याइसकेपछि count the number of digits before the decimal point. हामीले डेसिमल पोइन्ट कहाँ राखेछौँ भन्दाखेरि यहाँ राखेछौँ। यो पोइन्ट राखेको ठाउँभन्दा लेफ्टमा कतिवटा डिजिट्सहरू छ त? हेरौँ त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। फेरि यसलाई नकाउन्ट गर्ने नि, फेरि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। त्यसैले अब हामी के गर्छौँ भने यसलाई into 10 to the power minus 7 को रूपमा एक्सप्रेस गर्छौँ and express as the product of the same number of negative power of 10। जुन हामीले 7 भनेर काउन्ट गर्यौँ, यही 7 को रूपमा एक्सप्रेस गर्नुपर्नेछ, तर नेगेटिभ 7 अनि 10 को पावरमा। अब यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। हाम्रो पोइन्ट अहिले यहाँ छ, यो पोइन्टलाई कहाँ पुर्याउनु पर्ने त? यहाँ हो, राइटतिर सिफ्ट गर्नुपर्ने। कति पटक राइट सिफ्ट गर्नुपर्छ त भन्दाखेरि एक पटक, दुई पटक, 3, 4, 5, 6, 7 पटक सिफ्ट गर्नु पर्दो रहेछ। त्यसैले 10 to the power minus 7, किनकि हामीले सुरुमा एउटा एरो डायग्राम के पढेछौँ भने हाम्रो पोइन्ट छ, पोइन्टलाई राइट सिफ्ट गर्नु पर्यो भने हाम्रो पावर नेगेटिभ हुन्छ। त्यसै गरी डेसिमललाई लेफ्टतिर सिफ्ट गर्नु पर्यो भने पावर पोजिटिभ हुन्छ। यति गर्न साथ हामीले तिनटै रुल पढिसक्यौँ, बुझिसक्यौँ। अब यही रुलहरूमा आधारित भएर हामी अब नेक्स्ट भिडियोदेखि एक्सर्साइजेसहरू सल्भ गर्नेछौँ।